न्याय र हितको सन्दर्भमा चाहिँ अझै गम्भीर ढङ्गले काम गर्नुपर्छ, मजबुत ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा अब तपाईँले हेरिरहनु भएको छ।
हजुर।
संसदमा पनि सरकारले संसदको राष्ट्रिय स्वतन्त्र पार्टीले माफी माग्ने कुरा, सरकारले माफी माग्ने कुरा, दलित समुदायको लागि अझै मजबुत ढङ्गले काम गर्ने कुरा चाहिँ स्पष्ट के बुझ्नुपर्छ भने संसदको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ, कार्यपालिकाको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ।
यहाँ आम रूपमा चाहिँ के आछ भने माग्नुपर्छ।
सरकार र सदन भनेको यो अलग अलग पाटोहरू हो भन्ने कुरा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि सरकारले आफ्नो ढङ्गबाट स्वाभाविक रूपमा अहिलेको हाम्रो प्रधानमन्त्री धेरै बोल्नुहुन्न, उहाँले लेखेरै दिनुभएको छ कि म माफी चाहन्छु र जनताको दलित समुदायको जीवनस्तर उकास्नको लागि केही मजबुत कार्यहरू हामी चाहिँ केही निर्णयहरू लिएर आउँछौँ भन्ने कुरा उहाँले लेखेर दिइसक्नु भएको छ। संसदको सबैभन्दा ठुलो त्यो सत्तारूढ दलको दुई तिहाई बहुमत प्राप्त सत्तारूढ दलको सभापतिले चाहिँ माफी मागिसक्नु भएको छ भने सदनले गर्ने कर्म सदनले गरिसकेको छ, सरकारले गर्ने कर्म मैले अघि पनि भने स्वभावले अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू धेरै बोल्नुहुन्न, काम गर्ने कुरामा विश्वास गर्नुहुन्छ, उहाँले लेखेर दिने कुरामा म माफी चाहन्छु र काम गर्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ भनेर उहाँले भन्नुभएको छ। दोस्रो, सरकारलाई र सदनभित्र पनि र अहिले हामी सत्तारूढ दलभित्रको सांसद हुनुको नाताले पनि सरकारले दलित समुदायको न्याय र हितको लागि गर्न खोजेको काममा केही बुदागत रूपमा हामीले दलित आयोगले लगायत सरकारवाला दलित समुदायका अगुवा सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले पनि सरकारलाई सुझाव दिँदैछौँ। त्यसैले गर्दाखेरि यो सुरुवात हो, बल्ल सरकार बनेको महिना दिन पनि पुगेको छैन, सुरुवात हामीले चाहिँ राम्रो गरेका छौँ भने अहिले नै टिप्पा टिप्पणी गरिहाल्ने बेला चाहिँ होइन। अहिलेको गृहमन्त्रीज्यू मजबुत हुनुहुन्छ, अहिलेको गृहमन्त्रीज्यू अरू जस्तो चान्चुने हुनुहुन्न भन्ने कुरा सबैले बुझ्नु भएको छ। उहाँ आफैले नै मेरो संलग्नता कहीँ कतै छ भने, म त्यहाँ कहीँ छु भने मलाई पनि न्याय दिनुहोस्, म माथि पनि छानबिन गर्नुहोस्, म खुल्ला किताब जस्तो हो भनेर उहाँले आफैले पनि भन्नुभएको छ। त्यसैले गर्दाखेरि गृहमन्त्रीको सन्दर्भमा जे प्रश्नहरू उठेको छ त्यो बारेमा मजबुत ढङ्गले छानबिन गर्दा हुन्छ, छानबिन हुन्छ पनि, छानबिन गर्दा पनि हुन्छ, उहाँले पनि जवाफ दिनुभएको छ। सत्य तथ्य आउँदै गर्दाखेरि चाहिँ हामी कहीँ कतै चुक्ने झुक्ने भन्ने हुँदैन, त्यो त छलफल गर्ने कुरा, त्यो छानबिन गर्ने कुरा त भइ नै हाल्छ।